कुरा गर्छस्?
को त फेरि?
बलि हुँ म, बलि।
बलि भाइ खोइ त खली।
दिदी खली गुड नाइट, अब बलि गुड मर्निङ।
भन, तिमीले के गर्नु खोजिरहेछौ?
मैले धोका दिन खोजेकी होइन आन्टी।
अनि किन सुगमको पछि लागेर हामीलाई धोका दिन खोज्दैछस्?
त्यो त मेरो बाध्यता थियो।
कस्तो बाध्यता हो तिम्रो?
झर्नाजी,
को हो र तपाईँ?
वास्तवमा मेरो नाम जयराम हो। सबैले माया गरेर सुगम भन्ने गर्छन् मलाई।
किन आउनु भएको तपाईँ यहाँ?
तपाईँसँग मेरो एउटा विशेष काम छ।
के काम हो भन्नु त?
मैले सुनेको छु तपाईँले हिमाललाई माया गर्नुहुन्छ।
यो कुरा कसरी थाहा पाउनु भयो तपाईँले?
म यदि विद्वान छु कि जमिन मुनि र आकाशमाथिको सबै कुरा थाहा पाउँछु। जब तपाईँहरूको माया प्रेम थाहा पाउनलाई कुन ठुलो कुरो हो र?
पवित्र मनले गर्ने निस्वार्थ मायालाई जाबो भन्ने तपाईँ चाहिँ कुन ठुलो मान्छे हो र?
म जे छु म आफ्नो ठाउँमा ठिक छु, तर तपाईँले भनेको काम म सजिलैसँग गरिदिन्छु।
तपाईँले केही पनि गर्नु पर्दैन, मेरो लागि मेरो बलि मामाले जे पनि गर्नुहुन्छ।
को हो त्यो बलि? जब त्यो बलिले केही पनि गर्न सक्दैन। तिम्रो उमेर काँचै छ, बुद्धि पुऱ्याएर काम गर। यदि मैले चाहने हो भने हिमाल र बिहानीको चुड्कीको भरमा ब्रेकअप गराइदिन्छु।
साँच्चै तपाईँले मेरो काम गर्नुहुन्छ?
आजबाट तिमी मेरो बहिनी जस्तै भयो। तिम्रो रक्षा गर्ने काम मेरो भयो।
धन्यवाद दाइ।
लाठी बहिनी भएर दाइलाई धन्यवाद भन्नुपर्छ र?
मेरो काम त साँच्चै हुन्छ नि दाइ?
100% हुन्छ।
यथार्थ कुरा यही हो।
बडा गजबको साइनो लाएछ त्यो साला सुगमले।
आन्टीलाई प्रेमिका, भतिजीलाई बहिनी। त्यो मान्छे त रहेछ नि चुना लगाएको खैनी।
अब म त्यसलाई ब्रेकअप दिन्छु।
आफ्नो प्रेमिकालाई ब्रेकअप नदेऊ आशा।
के भन्नुभएको भिनाजु यो?
चुप लाग साला।
भिनाजु, दिदीलाई कहिल्यै धोका नदिनु है।
झर्ना, जाऊ तिमी पनि घरमा। सुगम र तिम्रो बिहे कहिले?
आफ्नो श्रीमतीलाई अरूसँग जोड्नु तपाईँलाई लाज लाग्दैन?
लाज त तिमीलाई हुनुपर्ने, आफ्नो श्रीमान हुँदाहुँदै परपुरुषसँग अँगालो मारेर बस्ने।
कहिले टाँसेँ म अर्को पुरुषको अँगालोमा?
सत्य कुरा कहिले लुक्दैन आशा, यो त छर्लङ्गै देखिन्छ।
मैले हजुर बाहेक अरू कोही पनि सोच्न सक्दिनँ।
त्यो त मलाई राम्रोसँग थाहा छ। अब तिम्रो र मेरो सम्बन्ध धेरै दिन टिक्दैन। तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर।
सायद मभन्दा राम्री पाउनुभयो होला र त मलाई छोड्ने खेल खेल्दै हुनुहुन्छ।
मलाई लाग्छ यो संसारमा सबै नारीहरू तिमीभन्दा राम्रै नै छन्।
हिजोसम्म तपाईँको लागि राम्री थिएँ, आज नराम्री भएँ होइन।
छोरीले तिमीलाई आफ्नै आमा ठानेकी छन्, त्यसैले सजिलै छोड्न गाह्रो भएको छ। नत्र म त्यो सुगमलाई बोलाएर तिम्रो जन्ती मनाइदिन्थेँ।
त्यतिसम्म पनि पाप नबोल्नुहोस् न हजुर। मलाई अरू केही चाहिँदैन, तपाईँ भए पुग्छ मलाई।
म किन चाहिएर तिमीलाई? मेरो सम्पत्ति भए पुगिहाल्छ नि।
सम्पत्ति नै सबैभन्दा ठुलो कुरा होइन नि हजुर।
बस, म योभन्दा अरू केही सुन्न चाहन्न।
बसेर के गरिरहेकी छौ?
मर्ने बाटो खोजिरहेकी छु। हिजोसम्म हजुरको लागि वाहवा थिए, तर आज हावा भए। अनि झर्ना दिदी चाहिँ
बिचमा उसको कुरा कहाँबाट आयो फेरि?
त्यही कुराले त मलाई जलाइरहेको छ। यदि पहिले नै झर्नालाई माया गर्छु भनेको भए सायद यो अवस्थामा म आउने थिएन होला।
म यो सहर आउनुभन्दा अगाडि नै झर्नासँग ब्रेकअप भएको थियो। मलाई लाग्थ्यो झर्नाले पनि बिर्सिसक्यो होला।
झर्ना दिदीले मरे पनि तपाईँलाई बिर्सन सक्नुहुन्न। उहाँ तपाईँको मायामा पागल हुनुभएको छ। प्लिज उहाँलाई साथ दिनु।
म तिमीलाई माया गर्छु, झर्नालाई होइन।
मलाई अरूको खुसी लुटेर हाँस्नु छैन हिमालजी। तपाईँ मेरो साथमा नभए पनि यादमा रहिरहनेछ। तपाईँलाई मैले श्रीमानको नाताले माया गर्न नसके पनि भेनाजुको नाताले त माया गर्न सक्छु होला नि। माया भएर मात्रै नहुँदो रहेछ, माया पाउनको लागि भाग्य नै हुनुपर्ने रहेछ।
कति निर्दोष छौ है तिमी। न कसैको कुरा काट्न सक्छौ, न कसैलाई वचन लाउन सक्छौ। म यति राम्रो मान्छेलाई बिर्सेर अरूको मायामा कसरी बाँधिन सक्छु र? प्लिज बिहानी, हामी भागेर जाउँ। आज म तिमीलाई एउटा कुरा भन्छु। तिमीले मलाई सधैँ भन्ने गर्थ्यौ नि, प्रेमको नाटक गर्नुभयो भनेर। हो, मैले पहिला पहिला प्रेमको नाटक गरेकै हुँ, तर मलाई यो कुरा थाहा थिएन नाटक गर्दा गर्दा साँच्चीकै माया बढ्दो रहेछ भनेर।
भयो यार, अब मलाई धेरै नरुलाउनु। अब त तपाईँ मेरो भिनाजु हो।
त्यो सम्भव छैन।
हाम्रो बिहे पनि त सम्भव छैन नि।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ, रुँदा आँसु कहिल्यै पुछेनौ। मलाई माया जेल भो, तिमीलाई माया खेल भो, मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो। मैले रिसाउँदा फकाउने तिमी नै त हौ नि माया, मैले बिर्सिँदा सम्झाउने तिमी नै त।
हजुरको मन दुखाएँ।
के भयो तँलाई एक्कासी?
अब म तपाईँको र हिमालको बिचमा कहिले पनि आउने छैन।
किन? तैँले त हिमाललाई माया गर्थिस् होइन र?
त्यो त सब नाटक मात्र थियो दिदी। अब तपाईँको र हिमालको बिहे गराउने जिम्मा मेरो भयो।
नाटक गर्न जरुरी थियो र नानी?
जरुरी थियो दिदी।
के जरुरत थियो भन त?
भेनाजुलाई कति माया गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनु थियो, त्यसैले मैले नाटक गरेँ।
अनि हिमालले माया गर्छ त मलाई?
धेरै माया गर्छ।
चिया लिनुहोस्।
तिमीले खान्छ तिम्रो चिया।
मसँग रिसाएको भए पनि चिया त नफालेको भए हुन्थ्यो।
कुन दिन म तिमीलाई नि फ्याल्छु अनि थाहा होला नक्कचरी।
जतिखेर पनि नकचरी त नभन्नु न हौ।
मलाई जतिखेर मन लाग्छ त्यतिखेर बनाउला। तिमीलाई मेरो माया पचेन होइन? हेर्दै जाऊ, 18 वर्ष नकटेको केटी ल्याएर म भित्राइदिन्छु यो घरमा, अनि भोग्नु कुकुरले नपाउने दुःख।
एकचोटिलाई माफ गरिदिनुहोस् न हजुर।
हजारचोटि माफ दिइसकेँ, एकचोटि मात्र हो र? माया गरेको छु र पो सहेर बसेँ। सायद जे गरे पनि मैले केही पनि नभनेकोले होला तिमीले मेरो टाउकोमा टेकेको।
यस्तो नभन्नुहोस् न हजुर।
म अरू कुरा केही पनि सुन्दिनँ। भन, अरू कति दिन बस्छ यो घरमा? आजदेखि तिमी बसेको पनि भाडा लाग्छ। जाने भए आजै जाऊ। सुगमले तिमीलाई कतिको माया गर्दो रहेछ हेरौँला।
ल त्यसो भए ठिक छ, म पनि कुनै कमजोर नारी होइन।
ओए साला, कोस त
अन्याय र अत्याचारको बाँझो जोत्ने हली हुँ म। तँ जस्तोलाई मसान घाटमा पुर्याउने बली हुँ म, बली।
भन मलाई किन बोलाइस्?
पहिला तँ भन, तँ मसँग किन खेल खेलिरहस्?
साला झुटो नाता जोडेर आशाको सम्पत्ति लुट्न खोज्दैछस्?
दिदीभाइ भन्नलाई रगतको साइनो नै जरुरत छैन, भावनाको नाता भए पुग्छ। अनि अर्को कुरा सुन, म तँ जस्तो पैसामा बिक्ने होइन, बुझिस्?
बिक्नलाई त तेरो मूल्य पनि हुनु पर्यो नि। नेपालमा फ्यालेको कोकको बोतल बरु बिक्न सक्छ, त बिक्दैनस्।
ए सुगम, आफूलाई हिरा नसम्झ, फेरि जेन्जीको पावर थाहा होला नि।
त जस्तो जेन्जी त मेरो घरमा कति छन् कति।
तेरो घरको जेन्जीहरूसँग मलाई नगाडिस्, म अर्कै खालको जेन्जी हो।
त कस्तो खालको जेन्जी हो भन त?
अन्याय पच्दैन मलाई, लुटेर खाएको रुच्दैन मलाई। तँ जस्तो वृद्ध बच्चाको आशमा बसेको मान्छेले बुझ्दैनस् मलाई।
धेरै ठुलो कुरो नगर, जिब्रो च्यातिएर भुइँमा खस्ला।
मेरो जिब्रो च्यात्नलाई तेरो गर्लफ्रेन्डको हरिया सम्झेछस् कि क्या हो मलाई?
तेरो दिदी आशालाई गएर सोध, उही नै हो मेरो जिया। ओइ साला, धेरै नबोल्नु। शान्त बालक, शान्त। Bye bye.
By by त छुट्टिने बेला गरिन्छ, म त तिम्रो नजिक हुँदैछु।
तिमी नजिक हुँदै गर, म टाढिँदै जान्छु।
बिहानी र तिमीले खुब प्रेमको नाटक गरेछौ है।
नाटक कसले भन्यो तिमीलाई?
बिहानीले भनेको हो मलाई।
नाटक गर्न म कुनै अभिनेता होइन, बस एउटा सिक्दै गरेको गायक हुँ।
तिमी जे भए पनि ठिकै छ, बिहानीले तिम्रो र मेरो बिहे गराइदिनु रे।
भेनाजुलाई धेरै माया गर्नुहुँदो रहेछ भन्दै थिए बिहानीले।
म कहिलेदेखि बिहानीको भिनाजु भएर?
अब हामी बिहे गरेपछि बिहानीको भिनाजु त हो नि तिमी।
बिहानीले मलाई भिनाजु भन्छ भने ओके छ, म अहिले लागेँ।
भन, किन बोलायो मलाई?
तिम्रो कारणले मेरो घरबार बिग्रिसक्यो।
मेरो कारण तिम्रो घरबार बिग्रियो रे? यो कसरी हुन सक्छ?
तिमी र म कुरा गरेको मेरो बुढोले सबै सुन्नुभएछ अनि देख्नुभएछ।
सुनेर के भयो त नि?
तिमीलाई त केही फरक पर्दैन, मलाई त मरौँ कि बाँचौँ भएको छ।
तिमी चिन्ता नगर, म छु तिम्रो साथमा।
मुखले म छु भन्नु त सजिलो छ, तर व्यवहारमा उतार्नु त्यति नै गाह्रो छ।
तिमी आफै भन त, म के गरौँ?
यदि तिमीले साँच्चीकै मलाई माया गर्छौ भने प्लिज अबदेखि भेट्न नआऊ र मेरो नम्बर पनि डिलिट गरिदेऊ।
नम्बर त म डिलिट गरौँला, तर यो मनबाट म तिमीलाई कसरी डिलिट गरौँ?
प्रयास गर्नु नै ठुलो कुरा हो।
ड्याडी, के भयो? किन निराश हुनुभएको?
केही पनि भएको छैन छोरी।
पीडा लुकाएर कति हाँस्नुहुन्छ? मलाई सब कुरा थाहा छ। मम्मीको कारण हजुरको मन दुखेको छ। आजदेखि हिमालको र मेरो सम्बन्ध सक्यो ड्याडी। हिमाल र मेरो सम्बन्धको कारणले गर्दा हजुरको मन दुखेको छ ड्याडी। अब म हजुरको मन कहिले दुखाउने छैन।
मलाई विश्वास छ मेरो छोरीले मेरो शिर ठाडो पार्छ।
ड्याडी।
वाह झर्ना, मैले माने तिम्रो दिमागलाई।
धन्यवाद मामा, मैले तपाईँको अकाउन्टमा पैसा हालिदिएको छु, मोज गर्नु।
हनिमुनको लागि कता जाने प्लान छ त भान्जी?
मामा पनि जिस्काउनुहुन्छ, पहिला बिहे त हुन दिनुहोस्।
अब तिमी ढुक्क हौ भान्जी, तिम्रो बे कन्फर्म हो।
कन्फर्म त हुनु पर्यो नि मामा, यत्रो खर्च गरेको के काम?
अब बिचरा मेरो प्यारी भान्जी रुँदै तिम्रो बिहामा भोज खाने भइन्।
यो सब भाग्यको खेल हो मामा।
भाग्यको खेल होइन भान्जी, यो त हाम्रो खेल हो भान्जी।
ल लाग्यो मामा।
दर्शन भेनाजु,
के रे भिनाजु रे? भिनाजु भन्न तिम्रो अलिकति लाज लाग्दैन?
भेनाजु भन्न मुखलाई पो लाज लागेको छैन, मनमा त लाज लागेको छ नि। एउटा कुरा हिमालजी, माया पाउनको लागि भाग्य नै हुनुपर्ने रहेछ।
यदि तिमी मान्छे हो भने म अहिले नै भगाउन तयार छु।
हामी एकअर्काको लागि बनेकै हौँ हिमालजी। तपाईँलाई झर्ना दिदीले धेरै माया गर्नुहुन्छ, खुसी हुनुहोस्। नयाँ जोडीलाई वैवाहिक जीवनको शुभकामना।
कति सजिलै नयाँ जोडी भन्यौ है तिमीले।
हिमालजी, अब हामी जसरी पनि छुट्नुपर्छ। यदि तपाईँ मलाई साँच्चीकै माया गर्नुहुन्छ भने मन्दिरमा आउनुहोस्, सिन्दुर लिएर। म पनि झर्ना दिदीलाई लिएर आउँछु।
यो सम्भव छैन।
यदि तपाईँ आउनु भएन भने मेरो लास देख्नुहुनेछ।
मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल भो, तिमीलाई माया खेल भो। मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो।
हिमाल, मैले तिम्रो साह्रै मन दुखाएँ, मलाई माफ गरिदे ल।
घरपेटी भए तपाईँले माफ मागिरहनु पर्दैन, बरु मै माफी माग्दिनँ।
मैले तेरो साह्रै चित्त दुखाएँ, तर तैँले सहेर बसिस्। तँ त भगवान् जस्तै मान्छे रहेछ, तर मलाई थाहा थिएन।
म जस्तो भएको धुलोलाई भगवान भनेर लज्जित नबनाउनुहोस् घरपेटी भए।
आफूले आफैलाई सानो ठान्नु हुँदैन हिमाल। तँ आफ्नो ठाउँमा राम्रो छस्। बरु भन्, तेरो गीत निकाल्नलाई कति पैसा लाग्छ? म अडियो भिडियो सबै निकालिदिन्छु, तर फेरि हिरो चाहिँ तैँले नै खेल्नुपर्छ नि।
यति भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो गीत निकाल्न म कसैलाई खर्च गराउन चाहन्न, किनभने मलाई कसैको दया माया मन पर्दैन।
अरे लाटा, मैले तेरो सम्मानको लागि भनेको हो।
तपाईँको सम्मान तपाईँ नै राख्नुहोस्।
भिनाजुले तपाईँलाई धोका दिनु सक्दैन दिदी।
घरमा बसेको भाडा त लिन्छु भनेको छ, धोका दिनु सक्दैन रे।
भनेपछि भिनाजुको जिउ निकै चिलाए जस्तो छ।
त्यसको जिउ यसरी मालिस गरिदेऊ कि न त त्यो सुत्न लायकको होस् न त उठ्न।
तपाईँ ढुक्क आउनुहोस् दिदी।
त्यसो भए जाऊ त्यसलाई मालिस गर्न।
हस् दिदी।
भेनाजुले कुरिराख्नु भएको होला।
हस्।
मलाई माया जेल भो, तिमीलाई माया खेल भो, मलाई माया जेल जेल भो, तिमीलाई माया खेल भो। मैले रिसाउँदा फकाउने तिमी नै त हौ नि माया, मैले बिर्सिँदा सम्झाउने।
ल दिदी भेनाजु, बधाई छ हजुर दुवैजनालाई।
Thank you so much नानी।
ल भेनाजु, दिदीलाई सिन्दुर हालिदिनुहोस्।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले